पुरुष बराबर हुने हो भने
उहुँ,
महिलाले, तपाईँ कामकाजी हुनुहुन्छ, तपाईँ महिनाको लाख रुपियाँ कमाउनुहुन्छ, मानौ 2 लाख कमाउनुहुन्छ या 50,000 कमाउनुहुन्छ, तपाईँलाई कुनै पुरुषले मन पराउँछ, उसले 20,000 कमाउँछ, तपाईँ बिहा गर्नुहुन्न क्या त्योसँग, इभन लभ पनि गर्नुहुन्न कि, भयङ्कर ह्यान्डसम छ भने पनि।
उहुँ, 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 उहुँ।
त्यहाँ इक्वालिटीको कुरा आयो आएन? तर त्यसलाई फ्लिप गरौँ, तपाईँ 20,000 कमाउनुहुन्छ, केटाले कहिले छुट्याउँछ यो गरिब छ अथवा यो चाहिँ 20,000 कमाउँछ भन्छ भन्दैन नि?
अफ कोर्स। कमाउँदै कमाउँदैन भने पनि भन्दैन।
भन्छ। इक्वालिटी त यहाँ हो नि त।
उहुँ,
हामी दहेज प्रथाको कुरा गर्छौँ,
उहुँ, उहुँ,
अनि हामी छोरी दिने बेलामा, हामी दिदीबहिनी बिहा गर्ने बेलामा त्यसको सम्पत्ति कति छ, सरकारी जागिरी हो कि होइन, अथवा चाहिँ कति कमाउँछ, बिजनेस के छ, महिनाको कति कमाउँछ, मेरो छोरीले पाल्न सक्छ कि सक्दैन भनेर दिइरहेको हुन्छ नि त।
उहुँ, अहँ। हो, कतिको सेटल छ।
दहेज पोइन्ट टु बी नोटेड।
उहुँ,
कुनै दहेज देखिने गरी दहेज प्रथा छ, कुनै कुनै मानसिक रूपले भइरहेछ कि।
या
सो हामी इक्वालिटीको कुरा गर्छौँ भने यहाँ पनि त इक्वल हुनु पऱ्यो नि, होइन?
यस।
र मैले मानौ म कमाउँछु, एकछिन इक्जाम्पल, तिमीले कमाउँछ 2 लाख रुपियाँ, बुढाले कमाउँछ 50,000, त्यो केटा डोमिनेट हुन थाल्छ।
अहँ, उहुँ, उहुँ,
हाम्रो नेचर कति कमाएको छ र, मैले कमाउँछु नि बढी।
उहुँ।
तर केटाले कहिले भन्छ? इक्वालिटीको कुरा गरेको है मैले, गर्ने भने उदार हुनु पर्यो, सक्नु पर्यो।
या त्यो लेभलमा सोच्न सक्नु पर्यो भन्ने कुरा। या।
र मेरो पैसा मेरो पैसा हो, तर लोग्नेको पैसा पनि त मेरो हो, मेरो पैसा त मेरो हो नि, म चलाउँदिनँ।
उहुँ। अहँ,
अनि कहिले इक्वल हुन्छ?
या
त्यो लोग्ने मान्छे मरिमरि काम गरि नै राखोस्, स्वास्नी छोराछोरीको चाहिँ दासी भनी नै राखोस्, अनि स्वास्नी पनि कमाउँछ, उसले पनि त हेल्प गरे हुन्छ।
बेचारा। उम्, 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 उहुँ,
अहिले त गरिरहेछन् धेरै, म देख्छु होइन, हामी गरि नै रहेछौँ, मलाई गर्नु पनि पर्छ।
उहुँ,
तर काहीँ काहीँ देख्छु कि म मेरै फ्रेन्ड सर्कलमा पनि देख्छु कि यसो त नआउनु पर्ने हो।
अहँ, अहँ।
भनेपछि इक्वालिटी कागजमा, इक्वालिटी नारामा, जुलुसमा मात्र होइन, व्यवहारमा हुनु पर्यो कि।
बोलीमा मात्रै होइन। अँ,
व्यवहारमा छैन। हामी कहिले त्यो मान्छे बन्छौँ भन्न खोजेको कि, हामी कहिले त्यो इक्वल लेभलमा पुरुषको सरह पुग्नका लागि सोचको पनि वृद्धि हुनु पर्यो नि त।
या। उहुँ, उहुँ,
हामी सोच राख्छौँ एकदम कट्टर महिला
उहुँ,
होइन, हामीलाई हेपिएको फिल हुन्छ, कसैले केही नराम्रो भने हेपेको होइन होला नि त, कसैले राम्रै पनि भने हुन्छ, मलाई हेप्ने भन्ने टाइपको कुराहरूबाट मुक्त भएर इक्वालिटीको कुरा गर्ने भने हरेक कुरामा चाहिँ साझेदारी हुनु पर्यो कि।
उहुँ, उहुँ, उहुँ। या।